म लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 9 को समानुभूति र सहयोग शीर्षकमा अध्ययन गर्नेछौँ। र आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ समानुभूति र सहयोग। समानुभूति भनेको के हो? सरल भाषामा समानुभूति भनेको अरू व्यक्तिको भावना बुझेर गरिने व्यवहार हो। अरूले भोगेको समस्यालाई आफूले पनि अनुभव गर्ने क्षमता हो। अरूको समस्यालाई महसुस गरेर व्यवहार गर्ने कुरा नै समानुभूति हो। त्यसैले समानुभूतिले आफूलाई समस्यामा परेको वा अप्ठ्यारोमा परेको व्यक्तिको ठाउँमा राखेर सोच्न वा सोही अनुरूप व्यवहार गर्न सिकाउँछ। समानुभूतिले अन्य मानिसहरूसँग सम्बन्ध विस्तारमा सहयोग गर्छ। यसले आफ्नोपनलाई झल्काउँछ। व्यक्तिले अरूको समस्या मेरो पनि समस्या हुन् भन्ने बोध गराउँछ। समानुभूतिमा यी निम्न तत्त्वहरू रहेका हुन्छन्। अरूलाई बुझ्न सक्ने क्षमता। समानुभूतिका कारणले मानवले एक अर्काको परिमर्का र समस्या बुझ्न सक्छन्। अर्काको समस्या बुझेर सहयोग गर्नु, अन्य व्यक्तिसँग आत्मीयता कायम गर्नु, अरूको पहिचानको सम्मान गर्नु पनि समानुभूति हो। अरूको आवश्यकता र चासो अनुसार कार्य गर्ने। समानुभूतिमा अरूले सोचिरहेको वा अनुभव गरिरहेको कुरा जानकारी राख्न वा पहिचान गर्ने क्षमता आवश्यक पर्छ। उदाहरणको लागि कुनै मानिस अनुहार वा हावभाव हेरेर थाकेको वा दुखी भएको थाहा पाउन सक्छौँ। अरूको विचार, भावना वा पीडा बुझेर वा अनुभव गरेर आफूले पनि त्यस्तै महसुस गर्नु पनि समानुभूति हो। सेवाग्राहीलाई ध्यान दिने। अप्ठ्यारो परेकालाई सहयोग गर्ने कुरा समानुभूतिसँग जोडिएको हुन्छ। अप्ठ्यारो वा असहज परिस्थितिमा परेकालाई गरिने सेवा भाव सहयोग हो। सहयोग साथसहित र रहित दुवै हुन सक्छ। भोलि पर्सि मलाई पनि अप्ठ्यारोमा सहयोग गर्ला भनेर गरिने सहयोग स्वार्थसहितको हुन्छ। यद्यपि यस्तो सहयोगमा समानुभूतिको भावना हुन्छ, तर कसैलाई उसको अवस्था कमजोर देखेर सहयोग गरियो भने निस्वार्थ हुन्छ। समानुभूतिले समतामा आधारित व्यवहारमा जोड दिन्छ। यसको महत्त्वबारे चर्चा गरौँ। सहयोग र समानुभूतिले व्यक्तिहरूबीच सामाजिक समन्वय र ऐक्यबद्धता कायम हुन्छ। यसको परिणामस्वरूप हामी सबै सरल जीवन व्यतीत गर्न सक्छौँ। समानुभूति र सहयोग नहुँदा आपसी मेलमिलाप र सद्भाव हुँदैन। यसको अभावमा घृणा, बेमेल र द्वन्द्व सिर्जना हुन सक्छ। समानुभूतिको भावना भएको व्यक्तिले अरूलाई सहयोग गर्छ, थिचोमिचो र अन्याय गर्दैन। यसले सभ्य समाज स्थापना गर्न मद्दत गर्दछ। यसले सामाजिक एकता र अखण्डता कायम राख्न पनि मद्दत गर्दछ। जुन समाजमा समानुभूति हुँदैन, सामाजिक व्यवस्था परिपाटी उल्लङ्घन हुन्छ। तर जुन समाजमा समानुभूति र सहयोग हुन्छ, त्यस्तो समाजमा सजिलोसँग शान्ति कायम हुन्छ। मानिसहरूबीच एक प्रकारको मेलमिलाप र सद्भाव कायम रहेको हुन्छ। समानुभूति प्रवर्धन गर्ने उपाय। अरूको भावनालाई बुझ्न कोसिस गर्नुपर्छ। अरू व्यक्तिका कुरालाई सुन्ने र सोही अनुरूप व्यवहार गर्नुपर्छ। अरूको भावनालाई बुझेर व्यवहार गर्ने बाहेक अर्काको समस्या बुझेर सहयोग पनि गर्नुपर्दछ। आफ्नो व्यवहारमा परिवर्तन ल्याउने प्रयत्न गर्नुपर्दछ। अरूको समस्यालाई आफ्नै समस्याको रूपमा बुझ्नुपर्छ। मानसिक रूपमा आफूलाई पनि त्यो परिस्थितिमा राख्ने, आफू त्यो अवस्थामा भए के कस्तो महसुस हुन्थ्यो भनेर परिकल्पना गर्नुपर्छ। बढ्दो आधुनिकीकरणका कारणले मानवमा समानुभूति घट्दो छ। बढ्दो व्यक्तिवादका कारण अरूका दुःख परिमर्काप्रति मानिस कम संवेदनशील बन्दै गइरहेका छन्। आफ्नो बारेमा मात्र सोच्ने, अरूको भावना र समस्याको बारेमा बेवास्ता गर्ने प्रवृत्ति बढ्दैछन्। मानवले विलासिता र भौतिक सुखलाई बढी प्राथमिकता दिँदा समानुभूति र सद्भाव घट्दै जान्छ। अशान्त र द्वन्द्वको वातावरण निर्माण हुन्छ।
त्यसैले समानुभूति र एकअर्काको सहयोगले नै हामीले समुन्नति जीवनयापन गर्न सक्छौँ। यस पाठका केही अभ्यासहरू। पहिलो प्रश्न, समानुभूति भनेको के हो? अर्को प्रश्न, समानुभूति र सहयोगको महत्त्व उल्लेख गर्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।